मलाई राजनीतिमा ल्याउने भने अब तपाईँ सबैले चिन्नुहुन्छ, प्रेम कैदी हुन्।
रामबहादुरदेखि लिएर सबै नेताहरू अहिले चाहिँ इभन एमाले भित्रका पनि कतिपय मान्छेहरू होइन, तिनीहरू जो अहिले चाहिँ तपाईँको केपी ओलीसँग लागेका छन्, सायद तिनीहरू चाहिँ पछि त्यसमा सहभागी हुन्छन् जस्तो मलाई लाग्दैन।
नमस्कार आदरणीय दर्शकवृन्द, पछिल्लो विकसित राजनैतिक घटनाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो।
यति बेला सत्तारूढ दल नेकपा एमालेमा जे भइरहेको छैन यसलाई कुन रूपमा लिइरहनु भएको छ? जस्तो केपी शर्मा ओलीले बोलाएका कुनै पनि बैठकमा माधव कुमार नेपाल, झलनाथ खनाल पक्षीय नेताहरू गएका छैनन् र बैठकमा नजानेहरूलाई स्पष्टीकरण सोध्ने भनेर एमाले संसदीय दलको बैठकले निर्णय गरेको छ। यसलाई कुन रूपमा हेर्नु भएको छ?
यो त अब चाहिँ नि उनीहरूको बिचमा चाहिँ जुन कम्युनिस्ट पार्टीलाई तहस नहस पार्ने अन्तर्राष्ट्रिय साम्राज्यवादी षड्यन्त्र छ नि, र कम्युनिस्टहरूको नामो निशान मेटाउने, कम्युनिस्टहरूलाई चाहिँ नि शासन सत्तामा फेरि कहिले आउन नदिने गरी यिनी खतम पार्ने जुन एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको षड्यन्त्र हो, त्यसको एउटा पार्ट हो यो।
त्यो अन्तर्राष्ट्रिय शक्ति भनेको चाहिँ कुन?
अब अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू भनेका पश्चिमा औपनिवेशिक शक्तिहरू हुन्। नव औपनिवेशिक तरिकाले उनीहरूले यहाँ खेलिरहेका छन्। अब केपी ओली चाहिँ गोर्बाचेभको रूपमा देखा पर्नुभएको छ, एल्तसिनको रूपमा एउटा साम्राज्यवादको अगाडि आत्मसमर्पण गरेको दलालको रूपमा देखा पर्नुभएको छ र उहाँहरूले चाहिँ कम्युनिस्ट पार्टीलाई र कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्टहरूको जुन प्रकारको एउटा देशभक्तिपूर्ण अडानहरूलाई तहस नहस पारेर यहाँ चाहिँ नि साम्राज्यवादीहरूको विरुद्ध केही पनि हुन सक्दैन अब चाहिँ भन्ने खालको चाहिँ एउटा कुरालाई प्रमाणित गर्नका लागि काम गरिरहेको देखिन्छ।
भनेको ओलीले समातिरहेको बाटो, ओलीले चालिरहेका कदम चाहिँ ठिक छैनन् भन्ने तपाईँको कुरा
होइन, ठिक छैनन् मात्रै होइन कि ती एकदम घातक छन्, आत्मघाती छन् र तिनको चाहिँ भविष्य कुनै छैन। तर उनी चाहिँ कहीँ बाचाबन्धनमा उनी चुकेका देखिन्छन्।
त्यसो भए माधव कुमार नेपाल, झलनाथ खनालहरू बैठकमा नगएर जे गरिरहनु भएको छ उहाँहरूको त्यो अडान ठिक हो?
होइन, त्यो अडान ठिक भन्ने कुरा बेठिक भन्ने कुरो समयले देखाउने कुरा हो, अहिले मैले भनेर केही हुँदैन। र उहाँहरूले चाहिँ के छ भन्दाखेरि एउटा पार्टीको विधि विधान र नियमअनुसार र पार्टीभित्रको हरेकले एकअर्कोलाई मर्यादा एउटा चाहिँ नि मा बस्ने, अरूलाई मर्यादा गर्ने, अरूको पनि कुरा सुन्ने, त्यस्तो प्रकारको एउटा चाहिँ नि अल्पमत र बहुमतको बिचमा पनि एउटा जुन प्रकारको सम्बन्ध हुन्छ नि कम्युनिस्ट पार्टीभित्र, त्यस्तो प्रकारको चाहिँ नि अवस्थाबाट त्यो चाहिँ त्यसलाई चाहिँ तहस नहस गरिएको अवस्था हो भन्ने कुरो यसबाट बुझिन्छ। र झलनाथ खनाल अथवा प्रचण्डजी अथवा माधवजीहरूले पनि एउटा कालान्तरमा पहिलेको समयमा गल्ती गर्नुभएकै हो। उहाँहरू पनि कुनै दुधले पखालेको र एकदम सच्चा कम्युनिस्ट हो भन्न सकिने अवस्था छैन। उहाँहरू पनि कुनै बाचाबन्धनमा चुक्नुभएकै हो र तर एकदमै कम्युनिस्टहरूमाथि ठाडो हमला गरेर कम्युनिस्ट पार्टीलाई आत्मघाती अवस्थामा पुर्याउने जुन काम केपी ओलीले गरिरहेका छन्, त्यसमा अरूहरूले अब एक प्रकारले चाहिँ अरू अरू केपी ओलीका षड्यन्त्रका शिकार भइरहेका छन्।
के गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई नै तहस नहस पार्न खोज्नुभयो भन्नुहोस् त?
होइन, उहाँ पहिलेदेखि नै एकदम उहाँको राजनीतिक ऊ नै चरित्रै त्यस्तै हो। उहाँ चाहिँ नि पहिलेदेखि नै अब तपाईँले राधाकृष्ण मैनालीहरूका कुरा सुन्नुभयो भने उहाँ झापा विद्रोहमा पनि भगौडा हो र उहाँले चाहिँ नि पटक पटक साथीभाइले धोका दिएको, जेलमा पनि गुट बनाएको, त्यसपछि गएर चाहिँ पार्टीभित्र पनि त्यस्ता नचाहिँदा काम गरेको र पछि आएर मदन भण्डारीहरूलाई पनि नराम्ररी धोका दिएको। अब मदन भण्डारीको हत्याको आयोगको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, राज्यले तुरुन्तै चाहिँ नि अपराधी समात्नुपर्छ भन्नुहुन्थ्यो। अहिले उहाँको राज्यको यत्रो लामो समय प्रधानमन्त्री हुँदाखेरि के गर्नुभयो? मदन भण्डारीको हत्याको पनि उहाँले चाहिँ नि त्यसलाई पनि एउटा भर्याङ बनाएर आफू माथि आउने गर्नुभयो। त्यसपछि गएर उहाँले के गर्नुभयो, कम्युनिस्ट पार्टी सत्तामा आइसक्यो भने टनकपुर जस्ता चाहिँ राष्ट्रघाती कदमहरू चाल्न अब सत्तालाई काङ्ग्रेसलाई अप्ठ्यारो पर्छ भनेर भनिराखेका बेला उहाँले त्यहाँ गद्दारी गर्नुभयो, महाकालीमा गद्दारी गर्नुभयो। उहाँले गद्दारीमाथि गद्दारी गर्दै आउनुभयो र उहाँले जति बेला पनि राष्ट्रवादी स्वरूप देखाउनुभयो त्यो चाहिँ उहाँको धोका र एक प्रकारको अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिसँगको मिलीभगत भन्ने अहिले देखिन आएको छ।
तपाईँ यसो भनिरहनु भएको छ, तपाईँलाई राजनीतिक गुरु मान्ने र सार्वजनिक रूपमा मेरो राजनीतिक गुरु भनेको प्रेम कैदी हो भन्दै आउनुभएका मन्त्री लेखराज भट्ट माओवादी छोडेर कम्युनिस्ट, सच्चा कम्युनिस्ट नेता भनेको त केपी शर्मा ओली नै हो र कम्युनिस्ट बचाउने भनेको त उहाँ नै हो भनेर केपी शर्मा ओलीलाई साथ दिन एमालेमा प्रवेश गर्नुभएको छ, के भन्नुहुन्छ?
होइन, लेखराजजीका आफ्ना समस्या छन्। लेखराजजीलाई प्रचण्डजीले धोका दिएको चाहिँ साँचो हो र लेखराज भनेको मान्छे कस्तो हो भने पैसा कमाउला भनेर कम्युनिस्ट भएको होइन, उसले चाहिँ आफ्नो करोडौँको सम्पत्ति चाहिँ नि पार्टीलाई दिएर आएको कम्युनिस्ट हो र ऊ चाहिँ नि सच्चा सर्वहारावादी विचारको मान्छे हो। तर दुर्घटना के भयो भने जब प्रचण्डजीले लेखराजलाई मन्त्री बनाइसकेपछि उहाँले चाहिँ विनोद चौधरीलाई त्यो खाद्य संस्थानको सारा जग्गा 30 वर्षलाई बुझाइदिए भनेर भनेपछि लेखराजजी र चाहिँ प्रचण्डजीको बिचमा प्रचण्डजीलाई उहाँले आफ्नो नेता मानिरहेकोमा नेता नमान्ने अवस्था सिर्जना भयो र उहाँले अनि त्यस्तो अप्ठ्यारोमा परिसकेपछि उहाँलाई मन्त्रीबाट खोज्छु भनेर उहाँलाई झन् उल्टो राम्रो काम गरे बापत अपमानित गर्ने जस्तो केपी ओलीका गतिविधि के अरे उसका प्रचण्डका गतिविधि देखिएपछि उहाँ चाहिँ केपी ओलीतिर जानलाई बाध्य पनि हुनुभयो र त्यो आफ्नो चाहिँ नि एउटा बर्माले देखेको काम गर्ने मान्छे हो ऊ चाहिँ लेखराज भट्ट चाहिँ। लेखराज भट्ट चाहिँ अलिकति चाहिँ कस्तो छ भन्दाखेरि एउटा दृढ अडान भएको मान्छे हो। उसले चाहिँ उसलाई चाहिँ जब आफ्नो नेताले अब गलत रूपमा प्रयोग गर्न खोजेपछि त्यसको प्रतिक्रिया स्वरूप उनी केपी ओलीसँग गएका हुन्। केपी ओलीले पनि उनले चाहिँ कुनै त्यस्तो गम्भीर गल्ती गरेको भेटायो भने लेखराजले भोलि छोड्दैन भन्ने मलाई लाग्छ।
केपी शर्मा ओलीतिर लागेका पूर्व माओवादी नेता लेखराज भट्ट, जसले तपाईँलाई राजनीतिक गुरु मान्नुहुन्छ, केपी शर्मा ओली चाहिँ अब सच्चा कम्युनिस्ट नेता उहाँ हो भनेर उहाँतिर लाग्दाखेरि उहाँकै राजनीतिक गुरुलाई चाहिँ कस्तो लागिरहेछ भन्नुहोस् त तपाईँलाई?
होइन, त्यो उनको आफ्नो निजी अब के समस्या मिलेको छैन अब, तर उनी चाहिँ नि वास्तवमा चाहिँ त्यहाँ मन्त्री भएर केही कमाउला खाउला कुनै अब स्वार्थ लिउँला भनेर पनि भइरहेका छैनन्। अब यहाँ भन्छन् नि कहिलेकाहीँ जुङ्गाको लडाइँ, प्रचण्डसँग जुङ्गाको लडाइँले गर्दाखेरि उनी चाहिँ अब केपी ओलीसँग गए र फेरि केपी ओलीले उनलाई प्रोटेक्ट पनि गरे। प्रचण्डले चाहिँ उनले भनेको नमान्दा साथ उनलाई चाहिँ मन्त्रीबाट बर्खास्त गर्न खोजेका थिए, तर केपी ओलीले चाहिँ के गरे भन्दाखेरि यो त अब उनलाई चाहिँ जे होस् उनले राम्रो अवसरहरू अझ बढी अवसरहरू दिने कामहरू गरेपछि सायद उनीहरूको बिचमा चाहिँ राम्रो सम्बन्ध भयो र त्यो चाहिँ नि आफ्नो निजी एउटा भनौँ न निजी चाहिँ नि एउटा टेस्टका आधारमा कहिलेकाहीँ त्यस्तो हुन जान्छ। तर कालान्तरमा मलाई लाग्छ धेरै दिनसम्म ओलीजीसँगको उहाँको चाहिँ पनि सम्बन्ध पनि प्रचण्डसँग जस्तै एक दिन दुर्घटनामा पर्न सक्छ। किन भन्दाखेरि ओलीजीले अहिले सबभन्दा ठुलो एउटा चाहिँ नि भालु यहाँ प्रवेश गराउँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ एमसिसी पास गर भनेर चाहिँ निर्णय गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले अब त्यो एमसिसी पास गर्ने बेला सम्भवतः मलाई लाग्छ कुनै पनि धेरै अहिले केपी ओलीसँग गएका धेरै मान्छेहरू तपाईँको चाहिँ नि त्यति बेला चाहिँ तपाईँको सायद केपी ओलीसँग रहँदैनन्।
जस्तो तपाईँले भन्नुभयो माओवादीबाट गएका नेताहरू भन्नुभयो कि
माओवादीबाट मात्रै होइन, केपी ओलीकै पार्टीमा पनि कतिपय यस्ता देशभक्तहरू छन् जो चाहिँ त्यसलाई एक्सेप्ट गर्दैनन्।
अनि लामो समय राजनीति गरेका नेताहरू यति सामान्य कुरा पनि नबुझिकन केपी शर्मा ओलीतिर लागेका होला नि त, ताकि केपी शर्मा ओलीले एमसिसीका सन्दर्भमा जुन प्रकारको अडान लिइरहनु भएको छ उहाँसँगै लागिसकेपछि भोलि त्यसका पक्षमा उभिनुपर्छ भन्ने यति सामान्य कुरा ती नेताहरूलाई थाहा छैन होला र?
होइन, त्यहाँ अब कतिपय कुराहरूमा चाहिँ जस्तो अब चाहिँ नि तपाईँलाई थाहा छ कि छैन, गृहमन्त्री रामबहादुर थापाले पहिले नै पनि केपी ओली कहाँ गएर अरू सब म तपाईँलाई साथ दिन्छु तर एमसिसीमा साथ दिन्न भनेर भनेको तपाईँले पनि थाहा पाउनुभयो होला नि। मैले सायद तपाईँकै टेलिभिजनमा पनि यो कुरो गरेको थिएँ। र यो रामबहादुर थापा बादलहरूले त कुनै पनि हालतमा मान्दैनन्। र रह्यो चाहिँ तपाईँको अरू नेताहरू, कतिपय नेताहरू, टोपबहादुर रायमाझी एकजनाले चाहिँ एमसिसीको पक्षमा आफूलाई चाहिँ तपाईँको चाहिँ रामबहादुर थापालाई पनि होच्याउने गरी उनले चाहिँ वक्तव्य दिएको देखेँ मैले। तर बाँकी कोही पनि नेताहरू रामबहादुरदेखि लिएर सबै नेताहरू अहिले चाहिँ इभन एमाले भित्रका पनि कतिपय मान्छेहरू होइन, तिनीहरू जो अहिले चाहिँ तपाईँको केपी ओलीसँग लागेका छन्, सायद तिनीहरू चाहिँ पछि त्यसमा सहभागी हुन्छन् जस्तो मलाई लाग्दैन।
माओवादी छोडेर एमालेमा गएका नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह या अरू नेताहरू भन्नुहोस्, उहाँहरूको एमालेमा राजनीतिक भविष्य राम्रो छ या छैन?
होइन, त्यो त चाहिँ तपाईँको के छ भने एमालेकै भविष्य र माओवादीकै भविष्य अहिले धरापमा पार्नुभयो केपी ओलीले। त्यो त्यहाँभित्र राम्रो नराम्रो हुने त कुरै छैन। पार्टी भयानक दुर्घटनाको शिकार भएको छ, अन्तर्राष्ट्रिय षड्यन्त्रको राष्ट्र शिकार हुँदैछ। र एक प्रकारले के भइराखेको छ भन्दाखेरि अहिले जसले पनि तपाईँले सोध्नुहोस्, जति पनि अभियन्ताहरू छन् सबले अफगानिस्तान बनाउन लाग्यो भन्छन्। अब यहाँ एमसिसी छिराएपछि यो चाहिँ अमेरिकन सेनाको बुटमुनि यो राज्य गयो भने चाइनिजहरू पनि चुप लागेर बस्दैनन् र इन्डियनहरू पनि चुप लागेर बस्दैनन्। यहाँ विभिन्न थरीका यहाँका जनस्तरबाट पनि प्रतिरोध हुन्छ। भनेपछि अफगानिस्तानभन्दा ठुलो लडाकुतिर मुलुक गइराखेको छ।
यहाँले अहिले जस्तो समग्र एमाले माओवादीको भविष्यको कुरा गर्नुभयो होइन, मैले यहाँसँग जोड दिएर सोध्न खोजेको चाहिँ माओवादी केन्द्रबाट एमालेमा लागेका नेताहरू, मैले अघि नाम पनि लिएँ केही नेताहरूको, उहाँहरूको राजनीतिक भविष्य कतिको देख्नु भएको छ? ओलीसँगै उहाँहरू लामो समय बस्न सक्नुहोला या एमालेमै टिकेर बस्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ भनेर चाहिँ सोधेको यहाँसँग।
अब देशको राजनीति नै भयानक दुर्घटनामा परेको हुनाले अब र अर्को कुरा प्रचण्डजीले पनि दुई चारजना मन्त्रीसँग कुरा भइराखेको छ र ती ठेगानमा म कहाँ फर्किहाल्छन् पनि भन्नुभएको छ। मलाई लाग्छ एमसिसी सेमसिसीको कुरा आयो भने तपाईँको टोपबहादुर बाहेक अरू त सबै यता फर्किन्छन् जस्तो छ। जस्तो मणि थापा होइन, उसले सरेन्डर गर्दैन। अब तपाईँको लेखराज भट्टले सरेन्डर गर्दैन, रामबहादुरजीले गर्दैनन्। एक प्रकारले चाहिँ तपाईँको अब त्यो ऊ गर्छन् जस्तो मलाई लाग्दैन।
उहाँहरू यता माओवादीतिरै फर्किनुहुन्छ भन्ने कुरा तपाईँको?
नफर्के पनि अर्को कुनै सेन्टर बनाएर पनि बस्न सक्नुहुन्छ। माओवादीतिर अप्ठ्यारो भयो त बाबुरामले अलग पार्टी खोलेर बसिदियो नि नयाँ शक्ति, त्यो पनि चलेन, ऊ चाहिँ मधेसी पार्टीमा गइहाल्यो। त्यो त कति बेला कुन राजनीतिक नेता कहाँ पुग्छ भन्ने कुरो भन्न सकिन्न।
अघि जो जो नेताहरूको नाम लियो नि यता माओवादी छोडेर एमालेतिर गएका नेताहरूको, उनीहरूको राजनीतिक त्यो प्रवृत्तिका सन्दर्भमा यहाँ जानकार नै हुनुहुन्छ।
हो,
त्यस आधारमा भन्दाखेरि उहाँहरू अब कतातिर रहनु होला त? एमालेमा लामो समय रहन सक्ने सम्भावना कमै छ भनेर यहाँले भन्नुभयो।
अब त्यो यसले पनि डिपेन्ड गर्छ। अब प्रचण्ड र माधव नेपालहरूको जुन राजनीतिक समूहहरू छन् नि, तिनीहरूले कसरी मोबिलाइज गर्छन्, अन्तर्राष्ट्रिय शक्तिले उनीहरूलाई साथ दिन्छ कि दिन्न, चाइनिजहरूले उनीहरूलाई ब्याक गरेर एकदम शक्तिशाली बनाइदिए भने अब बिस्तारै कतिपय शक्तिहरू उनीहरूप्रति पोजिटिभ हुन सक्छन्। अब अमेरिकनहरूले नै एकदमै चाहिँ नि कन्ट्रोल गरेर चाइनिजहरूलाई समेत अलिकति पछाडि धकेल्न लगाएर अब केपी ओलीहरूलाई शेरबहादुरहरूलाई अलिकति उचाले भने त्यसको परिणाम अर्कै हुन्छ। बलेको आगो ताप्ने चलन हुन्छ। अलिकति चाहिँ नि त्यस्तो प्रकारको चाहिँ नि स्थिति भनौँ, जो सत्ताको राजनीति गर्नेहरूका लागि त क्यालकुलेसन त आफ्नो आफ्नो गर्छन् नि। त्यसैले कति बेला को कुन चाहिँ गुटले कस्तो रूप लिन्छ होइन, त्यस अनुसारले निर्णय हुने हो।
माओवादीबाट एमालेमा आएका नेताहरूलाई चाहिँ एमालेमा टिक्न आफैलाई गाह्रो पर्छ या त्यहाँ अरूहरूले टिक्न दिँदैनन् या उहाँहरूकै त्यो स्वभावले नै गाह्रो पर्छ?
होइन, ती सबै कुराहरूको केही न केही अब जस्तो एमाले भित्र हामी आधिकारिक हौँ भन्ने अनि राजनीतिक चरित्र नभएका दादाहरू हाबी भएको अर्थमा र प्लस अब सबभन्दा बढी अहिले कस्तो छ भन्दाखेरि एमालेको अहिले चाहिँ नि केपी ओलीजीको साह्रै निकट मानिने जस्तो चाहिँ नि खरेलजी, के खरेल अरे, अग्नि खरेलजीले राजीनामा दिनुभयो नि, किन दिनुभयो भन्दाखेरि त त्यहाँ त चाहिँ नि तपाईँको एउटा त जी फन्डवाला ग्रुप छ नि, जो अमेरिकनहरूद्वारा कन्ट्रोल्ड छ होइन, र त्यो उनीहरूले चाहिँ बिस्तारै प्रधानमन्त्रीलाई घेरामा पारिरहेका छन्। र अहिले चाहिँ जी फन्डको सेकेन्ड म्यान अहिले चाहिँ नि तपाईँ महान्यायाधिवक्तामा आएका छन्। र जबकि चाहिँ त्यो तपाईँको कसको त्यो चाहिँ नि यो जी फन्डले होइन बिस्तारै प्रधानमन्त्रीलाई घेर्यो भन्नुको अर्थ अमेरिकनहरू झन्झन पावरफुल भइरहेका छन्। अमेरिकनहरूको चाहिँ दबाबलाई एक्सेप्ट नगर्ने खालको जुन व्यक्तिहरू त जस्तो अग्नि खरेल जस्ता व्यक्तिहरू त सब त्यहाँभित्र आउट हुँदैछन् नि। त्यसले गर्दाखेरि यी कम्युनिस्ट नेताहरूले ओली कहाँ टिक्ने खालको वातावरण त्यहाँ छ जस्तो मलाई लाग्दैन।
यता माधव नेपाल, झलनाथ खनाल लगायतका उहाँहरू पक्षीय सांसदहरूसँग स्पष्टीकरण सोध्ने भनेर निर्णय गरेको छ एमाले संसदीय दलको बैठकले, संसदीय दलका नेता केपी शर्मा ओली नेतृत्वमा बसेको बैठकले। अब माधव कुमार नेपाल, झलनाथ खनालहरूमाथि कुनै प्रकारको एक्सन लिने त्यो सम्भावना देख्नुहुन्छ तपाईँ ओलीले?
एक्सन लिन अथवा एक्सनको लागि चाहिँ एउटा धम्की दिने खालको एउटा यो चाहिँ नि तपाईँको अब अलिकति उनीहरूलाई झुकुन आफूसँग आएर भन्ने हिसाबले त्यो गर्नु त स्वाभाविक हो। जसले सक्छ उसले त अब चाहिँ अर्कालाई दबाउँछ नै, त्यो दबाउन खोजेको छ, तर त्यति सजिलै दब्लान् भन्ने कुरो छैन। आखिर उनीहरूले साँच्चै चर्को अडान लिएर होइन सत्ताबाट चाहिँ भनौँ न अब सांसदबाटै पनि एउटा राजीनामा दिएर दर रूपमा अडान लियो भने त सारा जनसमुदायहरूमा त उनीहरू चाहिँ पपुलर भएर जान्छन् नि।
जनताले ओली प्रवृत्तिलाई साथ देलान् कि माधव झलनाथ प्रवृत्तिलाई साथ देलान् भन्नुहोस् त?
होइन, एउटा कुरो के छ भन्दाखेरि अहिलेसम्म चाहिँ ओलीले झुक्क्याएको देखियो, अब यसपटक ओली आफै फँसेका देखिए। ओली नराम्ररी फँसे क्या। ओलीले अहिलेसम्म चाहिँ
कहाँ कसरी फसे भन्नुभयो?
करप्सनका कुराहरू, अन्तर्राष्ट्रिय अब एमसिसीका कुरा, हरेक कुराले ओली चाहिँ के हो भन्ने कुरो त प्रष्ट देखियो नि। अब हिजो इन्डियनसँग चाहिँ कालापानीको लिपुलेख लिम्पियाधुराको त्यत्रो नक्सा बनाउँदाखेरि तपाईँको रामको जन्मभूमिदेखि लिएर सूचना के अरे सांस्कृतिक साम्राज्यवादका कुरा गर्दाखेरि ओलीको जुन हाइट बनेको थियो नि, त्यो त रातारात इन्डियन गुप्तचरहरूदेखि लिएर सेना नायकहरूको अगाडि सरेन्डर गरेपछि त खजमजियो नि। उनी त्यो हिजोको अवस्थामा रहेनन्। उनी चाहिँ जे होस् चाहिँ जुन सगरमाथाको टुप्पामा आफ्नो व्यक्तित्व बनाउन उनी सफल भएका थिए, तर रातारात उनी चाहिँ तपाईँको उदयपुरतिर ओह्रालो लागेको देखियो कि
तपाईँ ओली ओह्रालो लागिरहेको देखिरहनु भएको छ, तर कतिपय विश्लेषकहरूले चाहिँ ओली उकालो चाहिँ लागिरहेका छन्, ओली झन् शक्तिशाली बन्दैछन् भनेर विश्लेषण गरिरहेका छन्।
हो।
र यति बेला सबैभन्दा चेपुवा, अप्ठ्यारो र ओह्रालोतिर लागेकै भनेको चाहिँ एमालेको अर्को समूह माधव कुमार नेपाल र झलनाथ खनाल नेतृत्वको समूह हो, उनीहरू हुन् भनेर भनिरहेका छन्।
होइन, त्यो कुरा भन्नुको कारण के हो भने अदालतले जुन सेटिङमा फैसला गर्यो नि, माग्दै नमागेको पार्टीहरू बनाइदियो नि, त्यसले गर्दाखेरि तपाईँ त्यो त केपी ओलीको सेटिङमा केपी ओलीले आफ्नो डिजाइनमा उनलाई फसाउन खोजेका त छन्, तर यसले के गर्यो भन्दाखेरि नेपालको एउटा शक्तिशाली वामपन्थी दल त तपाईँ टुक्रा टुक्रा भएपछि उसको हैसियत त भोलि पब्लिकमा त आखिर कमजोर भएर जान्छ नि, ऊ त थर्ड फोर्थ ऱ्याङ्कमा जान्छ। ओलीले नै नेतृत्व गरेर चुनाव लडे पनि अब जुन हिजोको कम्युनिस्ट पार्टी, संयुक्त कम्युनिस्ट पार्टी बनेको जुन केपी ओलीको नेतृत्व थियो नि, त्यस्तो अवस्था त कुनै पनि हालतमा तपाईँको जुनसुकै शर्तमा पनि त्यो बन्न सक्दैन। अब त्यसले गर्दाखेरि ओली उकालो लागेको भन्ने कुरो त त्यो कल्पना मात्रै हो। ओली चाहिँ ओलीले आफ्नो खुट्टामा बन्चरो हानेकै हुन्। ओली चाहिँ तपाईँको ओलीको आफ्नै मूल पार्टी पनि विभाजित हो, नेकपासँग अर्को माओवादी केन्द्रसँग धोकाधडी भयो र यसले गर्दाखेरि के भयो भने छताछुल्लो भयो। तपाईँ गएको चुनाव हेर्दा पनि काङ्ग्रेसको भोट आफ्नो जति थियो त्यति छँदैछ होइन, तिन चारवटा पार्टी मिल्दाखेरिको जुन भोट केपी ओलीको एउटा नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले पाएको थियो नि, त्यो भोट त आखिर चाहिँ सबै मिलेर ल्याएको भोट हो नि। अब त्यो भोट कहाँबाट आउँछ? फेरि कस्तो छ, कम्युनिस्ट पार्टीहरू कस्ता छन् भने एकदम मिलिट्यान्ट छन्। उनीहरूको चाहिँ तपाईँको चाहिँ जुन समर्थकहरू छन् नि, आखिर तपाईँले देख्नुभयो ओलीले गरे जुलुसमा पुरा सरकार लाग्दा जति मान्छे आएका थिए त्योभन्दा बढ्ता मान्छे माधव नेपाल प्रचण्डहरूको सभामा आइदिए। त्यसले गर्दाखेरि पार्टी पङ्क्तिमा दह्रो अडान भएका मिलिट्यान्ट कार्यकर्ताहरू त चाहिँ तपाईँको काहीँ तिनीहरू कुनै कारणले पनि तिनीहरू टुट्दैनन् भन्ने कुरा देखियो।
अब प्रधानमन्त्रीका रूपमा त केपी शर्मा ओलीले नै निरन्तरता पाउने नै देखियो होइन कि के होला?
होइन, उनी कसरी प्रधानमन्त्री रहन सक्छन्? उनले चाहिँ नि अब उनलाई या त नेपाली काङ्ग्रेसले साथ दिनु पर्यो, एमसिसी पास गर्ने शर्तमा अमेरिकनहरूले नेपाली काङ्ग्रेसलाई बाध्य पारे, मधेसीहरूले पैसा दिएर किने भने बाहेक अन्यथा होइन भने त अहिले त सबभन्दा तपाईँको कुनै पनि बेला उनी ढल्न सक्छन् भन्ने परिस्थिति सिर्जना भएको छ।
यता जसपाको एउटा समूहले प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने भन्ने कुरा आइराखेको छ, महन्त ठाकुर लगायतका नेताहरूले।
होइन, उनीहरू जति बेला आज एउटा कुरा गरिरहेका हुन्छन्, भोलि पर्सिपल्ट अर्कै कुरा गर्छन्, अन्ततिर अर्को प्रचण्डले बढी अफर दियो उता दौडिहाल्छन्। उनीहरूको भनाइको केही अर्थ छैन,
जसपाको एउटा समूहले समर्थन गर्यो भनेदेखि त प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली नै रहनु होला नि, होइन र?
त्यस्तो सम्भावना कमै छ।
किन कम देखिरहनु भएको छ?
होइन, एउटा कुरा त जसपा भने कस्तो पार्टी हो भन्दाखेरि नि त्यहाँ धेरै तिन चारवटा गुट मिलेर बनिएको छ, त्यहीँभित्र पनि ल फलानु मन्त्रालय चाहियो, ढिस्काना चाहियो, यो भएन त्यो भएन, अथवा चाहिँ नि कताबाट कसलाई चाहिँ नि अब भनौँ न जस्तो इन्डियनहरूले बढी चाहिँ उनीहरूलाई इन्फ्लुएन्स गर्छन्, फेरि बिहारीहरूले इन्फ्लुएन्स गर्छन्, अमेरिकनहरूकै लाइनबाट त्यसले काम गर्छ भन्ने छैन। त्यसैले गर्दा त्यो पनि हो। फेरि अब आखिर चाहिँ नि चलखेलै हो गर्ने हो, अमेरिकाले चलखेल गर्ने हामीले किन नगर्ने भनेर चाइनिजहरू आइदिए र चलखेल भयो, ठुलो लगानीहरू भयो भने को पार्टी कहाँ पुग्छ भन्ने कुरो यी सब खन्चुवा भ्रष्टाचारीहरू हुन्, यी को कहाँ पुग्छन् थाहै हुँदैन।
तपाईँले अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपालमा हुन सक्ने चलखेलका सन्दर्भमा अघिदेखि त्यो विभिन्न प्रसङ्गहरू ल्याइरहनु भएको छ। यति बेला नेपालको आन्तरिक राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू को कसरी लागेका छन् भन्नुहोस् त,
होइन, अब तपाईँको प्रश्नै देखिन्छ नि, एकातिर चाहिँ तपाईँको वामदेवजी किन न्युट्रल बस्नुभयो त्यो पनि तपाईँले देखिहाल्नुभयो।
किन भन्नुहोस् त?
होइन, उनलाई त कतै कतै पनि माथि जान दिएन नि इन्डियनहरूले। इन्डियनहरूले उनलाई, उनी गृहमन्त्री पनि हुन सक्थे, उनी प्रधानमन्त्री नै हुन सक्थे। केपी ओलीको ग्याङले उनलाई अन्तर्घात गरेको भने त त्यो त रहले गरे हो नि। त्यसैले गर्दाखेरि त्यो उनलाई सहँदैनन्। उनी न्युट्रल बसिदिनुको अर्थ के हो भन्दाखेरि चाइनिजहरूको इसारामा उनी अलिकति काम गरे भन्ने कुरो देखियो। प्रचण्डहरूले पनि हमला गरे केपी ओलीलाई एकदम घुँडै टेकाउन किन खोजे?
फेरि वामदेव गौतम अहिले पछिल्लो पटक त ओलीले बोलाएको बैठकमा जानु भएको छ, के भन्ने यसलाई चाहिँ?
त्यहाँ पनि तपाईँको चाहिँ नि उनीहरूको बिचमा जुन प्रकारको बार्गेनिङहरू छ नि त्यो मिल्ला जस्तो मलाई त लाग्दैन। र यता फेरि चाइनिजहरूको पक्षबाट भनौँ न अब पनि यदि साँच्चै उनीहरू एक्सनमा आए भने उनीहरू राष्ट्रपतिले नै आएर धुलोपिटो पार्छु भने चाहिँ स्थिति त अझै पनि विद्यमान छ नि। त्यो चाइनिजहरूले जति सुविधा छ नेपालमा त्यो
तपाईँले चिनिया राष्ट्रपतिको कुरा गर्नुभयो,
हो, चाइनिजहरूलाई जति सुविधा छ त्यति इन्डियन र अमेरिकनलाई छैन।
कस्तो सुविधा?
होइन, नेपाली जनमानस हेर्नुभयो भने चाइनिजहरूलाई उनीहरूले चाहिँ एकदम सच्चा मित्रको रूपमा हेर्छन्, तर इन्डियनहरूलाई चाहिँ तपाईँको सबभन्दा बेइमान होइन, सबभन्दा लुटेरा र हामीलाई चाहिँ थिचोमिचो गर्ने, हामीले जति मनपेट दिए पनि हामीलाई चाहिँ धोका दिने खालको रूपमा हेर्छन्। पृथ्वीनारायण शाहकै समयदेखि त्यस्तो खालको चाहिँ सोच छ र त्यो व्यवहार पनि त्यस्तै छ।
अब नेकपा एमाले र माओवादी केन्द्र जो अलग अलग भए र त्यहाँभित्र पनि समस्या छ, तर केही नेताहरू जसले कम्युनिस्टहरू एक ठाउँमा रहनुपर्छ र रहन सकिन्छ भनेर भनिरहेका छन्, फेरि प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली या अन्य कम्युनिस्ट नेताहरू एक ठाउँमा रहेर अलग्गै कम्युनिस्ट पार्टी त्यो दर्ता गर्ने र अलग्गै कम्युनिस्ट पार्टीका रूपमा राजनीति गर्ने त्यो सम्भावना कतिको देख्नु भएको छ?
त्यो कुनै सम्भावना नै छैन।
किन?
त्यसको सम्भावना किन छैन भने त्यो त अन्तिम कोसिस गरे हो नि चिनिया राजदूतले, होइन त? उनीहरूले त कम्युनिस्ट पार्टीलाई कमसेकम जसरी पनि एक गर्ने, त्यसको लागि उनीहरूले केपी ओलीलाई तपाईँले राजीनामा दिनुहोस् भन्दाखेरि त केपी ओली रिसाएर इन्डियाको गुप्तचर बोलाएर उतातिर ढल्के नि। र उनलाई त अर्को केही उपाय नलागेर उनले चाहिँ चाइनिजहरूको लाइनलाई मन पराएनन्, एकताको लाइनलाई मन पराएनन्। अब मैले राज्य मसँग छ, जे गरे पनि हुन्छ, राष्ट्रपति मसँग छ, सेना मसँग छ भन्ने खालको केपी ओलीको सोच छ अहिले। र तर केपी ओलीको सोच भनेको कहाँनिर कति बेला दुर्घटना पर्छ यो कुरा उनले थाहा पाएका छैनन्।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
जय गोरख।